को ताती किन विश्वास नभएको म माथि, दिनैभरि नाच्नेको ताती किन विश्वास नभएको म माथि।
हेलो, नमस्ते, welcome back to our YouTube channel. के भ्लग अरे सक्षम?
हामी welcome thank you Saksham Mamma.
Saksham Manisha vlog. अनि आमा छोरा आइसकेको छौँ हजुरहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। सो आज चाहिँ हामी सक्षम कहाँ जान लागेको अरे?
हामी मामाको बिहा छ।
मामाको बिहामा है। कहाँ अरे मामा घर?
मामा
हजुर।
मामा दमल।
गुड। मामा घर जाँदैछौँ आज चाहिँ हामी दमौली। हाम्रो चाहिँ भाइको बिहा छ दमौलीमा। अनि मेरो चाहिँ ठुलो मम्मीको छोराको छोरा मेरो भाइ। अनि सो सक्षम र म जाँदैछौँ। आज हल्दी छ भाइको चाहिँ। अनि चाहिँ होइन, मेरो चाहिँ दिदी आउँदै होसिन्छ, मेरो मामाको छोरी विष्णु दिदी अनि दाइ आउँदै होसिन्छ काठमाडौँबाट। अनि हामीले चोकबाट चाहिँ भेटेर अनि जान्छौँ दाइ दिदीसँग। यहाँ दिदी आइसक्यो, भिडियो खिच्छु भन्दा म त यहाँ मेरो यहाँ दिदीलाई दाइलाई भेटिसकेँ गाइज। यहाँ होइसिन्छ मेरो दिजु। दिजु स्वागत छ हजुरलाई मेरो भ्लगमा।
हजुर, हेलो।
यहाँ मेरो दादा होइसिन्छ।
नमस्कार नमस्कार। खैरेनीमा गेट।
गैरेनीमा गेट
खैरेनीमा गेट।
गेट।
त्यहाँ हो।
म त यसो गरेर लु अब भिडियो खिच्छु एकछिन, अनि त्यहाँदेखि दिदीहरूलाई वेट गर्छु भने त भन्दा भन्दा अगाडि ट्याक्लक्क आइसकेछ।
हामी उतैबाट
धेरै नै जाम पऱ्यो दिदी।
कस्तो छ?
ए 1.5 घन्टै।
हो?
अँ, नत्र भने अगाडि नै आइसक्थ्यौँ
ए
अगाडि आउँथ्यो नि हामी।
1.5 घन्टे भनेपछि त धेरै बेर पर्छ।
है सानो।
दाइलाई एकछिन उता कहीँ बसेर पानी खाऊँ न त। अनि
होइन, त्यो अहिले खाउँदा मैले।
हामी दिदी बहिनी दाइ, फेरि मेरो दिदी त फेरि मामा छोरी अनि फेरि ठुलुबुवा छोरो। मेरो त दाइ भिनाजु नि भन्न मिलेन, दाइ भाउजू नि भन्न मिलेन। मेरो त दाइ र दिदी दुईवटा साइनो छ नि त गाइज।
गाह्रो छ है।
मेरो त दाइ दिदी हो, आफ्नै मामा छोरी आफ्नै ठुलबुवा छोरो, यस्तो छ। सक्षम त फेरि अगाडि बस्न पाएपछि यति रमाउँछ कि उसलाई त अब कोही चाहिँदैन।
है, तिम्रो स्कुल?
कहाँ हो?
ए स्कुल आउँछ अरे के?
ए
ल देखाऊ है तिम्रो स्कुल कुन हो?
तिमी तिमी काठमाडौँ आएर हाम्रो घर आउँदैनौ?
भुङ्कु भान्जो।
यही हो के स्कुल? यो यो
कुन्टे बाबुको स्कुल आयो, कस्तो राम्रो रहेछ नि।
स्कुल जाने हो? स्कुल जाने हो?
त्यहाँ के अरू त्यो ड्राइभर खलासीहरूले ल जाने हो हजुर जाने हो भन्थ्यो। नाइ मेरो त यहाँ मामा आइसिन्छ, मेरो कारमा जाने हो अरे के।
हो,
यसको बर्थडे भनेको उसको साथीको बर्थडेमा यहाँ थियौँ कि हामी। एक एक थाहा हुन्छ कि ऊ कहाँ गएको थियो भनेर के।
ए हो, कस्तो मजा है।
अब यो बाटो ठुलो भयो भने त उता ए गमली जस्तै हुन्छ।
मिठो थियो केक?
उता मुवालाई हेरेर मुवा जिउ भन।
माने भए ठुलो हुन्छन् बाबा, डाक्टर हुन्छन्।
हाम्रो मुवा चाहिँ यहाँ हाम्रो ठुलो मम्मीको चाहिँ दिदी होइसिन्छ।
ल ल, न अचेत नफाल बाबा।
अनि उहाँको चाहिँ अस्ति चौरासी पूजा भएको रहेछ कि।
आऊ
अनि
मेरो बाबालाई सुख शान्ति होस्, राम्रो होस्, मनले ताकेको पुगोस्, केही कुराको तौलित नहोस् बा।
दाइहरू नि आउन नपाएर अहिले टिका लाउँदै होइसिन्छ।
तिमीलाई सबैजनाले मान मान्यता गरून्, राम्रो होस् है मेरो बाबा। केही छैन बाबाको छैन, नगरौँ मेरो बाबा, नगरौँ। शान्ति होस् बा, राम्रो सधैँ जिन्दगी हाँसेर जाओस् र खुसी मनले जता हिँडे नि खुसी हो बा, शान्ति होस्, भगवान्ले रक्षा गरून्, मनले ताकेको हाँकेको पुगोस् बा। आइ आमा, के अरे हेर्नु हुँदैन बा, के गर्ने भने मुन्टो अराएको हुन्छ।
पर्दैन मलाई।
ल भगवान्ले रक्षा गरून् है बा, सुख शान्ति होस्, भगवान्ले रक्षा गरून्, जहाँ गयो भने बाटो खुलोस् भगवान् ईश्वर। दिनु फुल दिइनँ है तिमीलाई।
हजुर, दिनु दिनु आमा।
म दर्शन
के बा?
आमा
के खान्छु अरे
ए अँ, खाऊ खाऊ।
लौ न, लौ लौ।
म दर्शन।
भाग्यमानी हो बा।
कहिले दिछ सक्षमलाई केरा?
यिनलाई के देऊ त बाबु, खोइ खोइ एउटा
सक्षम?
सेला चाहिँ भर्खर आउनु लाग्यो कति भर्खर अहिले चाहिँ खन्ने आएन कि पोहोर लगाएको आउँ खन्ने ठुलो हुन्थ्यो नि त।
ओहो, को ठुलो हो र को तरुल त
त्यसै आएर त्यो सेला आउनु लागेन।
उति ती लगाइदिने हो कि त्यता।
यी सेला फेरि लगाइदिने हो।
होइन, ती नै सेला ठुलो हुन्थ्यो नि त्यता।
ए
पुरै रुखको जरा हो नि क्या हो।
फेरि कस्तो मजाको रहेछ नि।
हाम्रो ठुलो मम्मीको दिजूको घरबाट चाहिँ लाग्यौँ। अनि हामी उहाँको चाहिँ अस्ति हप्ता चौरासी पूजा लगाएको रहेछ कि होइन, अनि दिजूहरू आउन पाइसकेको रहेछ। अनि त्यही भएर अहिले भेटेर हामी चाहिँ अब दमौली जानु लागेको। यो ठाउँ चाहिँ बाङ्गेर होइन त दिदी?
बाङ्गेर हो।
ल लाग्यौँ। अरू बेला त गाडीमा हिँड्न नि मोबाइल लिएर कस्तो हुन्थ्यो, आज त आनन्द भएर होला है।
कहाँ हिँडेको यो लखरबाट?
अब चाहिँ हामी हाम्रो मामा घर आइपुग्यौँ। दिदीको माइती घर, मेरो मामा घर।
मोबाइल लिएर जाउँ होइन।
होइन यो आएन नि त कहिले नि, मामा घर हो कि हाम्रो दादाको घर। ल हिँड। दाइ चाहिँ एकछिन बिहामा एटेन्ड गरेर आइसिन्छ, हामी चाहिँ यहाँ बस्दै गर्छौँ। खै त ए भाउजू, भाउजू, ए दिदी, हेलो। ल भाउजू दर्शन।
सानो मान्छे है।
मामा, मेरो चाहिँ ठुलो मामा होइसिन्छ।
हजुर।
मामा र म आज कति वर्षपछि भेट भएको है मामा। हामी मामा, मेरो चाहिँ ठुलो मामा होइसिन्छ।
आउने।
मामा हजुर म कति पछि भेट भयो है।
हजुर हजुर हजुर।
मामा त अब अहिले झन् अलि मोटाएर राम्रो भइसक्यो रहेछ।
ह्यान्डसम ह्यान्डसम।
ओहो ल।
ह्यान्डसम भइसकेको रहेछ अहिले हो मामा। पहिला भेट्दाखेरि हजुर अलि खुट्टा दुखेको थियो नि त त्यति बेला, अहिले चाहिँ अलि राम्रो भएको छ।
चिन्ता थियो अलि।
हजुर अहिले चाहिँ ठिक छ हजुरलाई खुट्टा?
होइन, त्यो त ठिकै ऊ छ, के अरे दुख्छ हुन त, भए पनि अहिले फरक छ नानी।
हजुर हजुर। अनि यहाँ हाम्रो क्यामेराम्यान होइसिन्छ, मेरो ठुलो मामाको छोरी बिनु दिदी हो। यस्तो गर्छ नि हजुर लाँगेर मामा गर्दैछ। मेरो ठुलो मामाको छोरी बिनु दिदी, एउटा मात्र छोरी हो मेरो मामाको त।
हजुर हजुर।
किन एउटा मात्र छोरी पाइछ हजुरले?
दुईटा पाउनु पर्ने है।
बाई, अब छ्यानो पुन्टुलाई छोडेर जाने, अब हामी पछि आउँछ। अच्छा बाई बाई छ्यानो, बाई गरिदेऊ त। नानु लिएर जाने किन जाने किन?
यहाँ बस्ने माइजू।
बाई पुन्टु।
पानी कहाँ खानु?
आएको दिदी, सातबीको घर आएँ बारे कि
ए आमा हो र ला चापी भोटे चाल चलाएर गएछन्।
सुन। ए
के
ल अब हामी बिहामा आएको, घरमा मान्छे नभएर एक्लै बस्यौँ। ल अब हामी चाहिँ बिहा घरतिर जान आँटेको। उहाँ चाहिँ हाम्रो घरमा बस्नुहुन्छ तल। ल बस बस नानी बस्छ। गाइस अब चाहिँ हामी बिहा घरतिर जाँदैछौँ। हेर्नु भाउजू आत्तिएर घरमा आएको त घरमा चापी लाहा है, अनि फेरि त्यहाँ अगाडि टेलरमा राखिदिनु भयो रहेछ। माथि जाने कि तलबाट? हामी चाहिँ दुलैको घर, दुलाको घरमा आयौँ। कसलाई भेट्यौ तिमीले? सत्यमले कसलाई भेट्यौ? हजुर खाने हो। ल हजुर खाजा पक्छ न। खै यता बस्छ त दिदीबहिनी। ल हाम्रो ठुलो मम्मी होइसिन्छ उहाँ चाहिँ।
मेरो दिदी।
हाम्रो ठुलो मम्मीको नातिको बिहा है आज चाहिँ, मेरो भाइको चाहिँ।
हो त नि, ठुलो मम्मीको नाति।
कतिको खुसी लाग्यो त हजुरलाई?
खुसी लाग्यो खालि। खुसीले नि रोएँ, अब कति खुसी भएँ कति।
ल हर्काको आँसु है त।
हर्का आँसु।
ल ल, यहाँ चाहिँ हाम्रो दाइ होसिन्छ, ठुलो मम्मीको छोरा, हाम्रो भिनाजु होसिन्छ, यहाँ मुवाहरू होसिन्छ।
यी सबै हामी उहाँका हौँ।
थानसिङ? ए हजुर।
यी सबै के अरे भाउजूका मम्मीहरू
मम्मी उहाँ होइन? हजुर दर्शन है, मैले त पहिले देखाए जस्तो लाग्थ्यो।
ऊ सानीमा मम्मी हो।
ए हजुर दर्शन,
यो बहिनी मामा छोरी, यो साइली माइजू,
दर्शन सबैजनालाई। हजुर।
यो ठुली माइजू, यो मेरो भान्जी बुहारी।
ए हजुर हस्। ल यो हाम्रो प्यारीहरू, हाम्रो भाइरल स्मृति। यो त हेर न, अहिले तिमीसँग टिकटक बनाउने हो। हेर है, यहाँ बहिनी, अर्को बहिनी। हाम्रो अब जग्गिया यताउति भइरहेको छ। हाम्रो गुरुहरू, भाउजूहरू माथि जाऊँ है। अब बिहाको घरमा आएँ म चाहिँ। दुलालाई हेर्न पाइन्छ? को यता? ए हेलो, खोइ त नि दुला कता? मैले त बिर्सिहालेँ कि सन्दीपले, म मनिषा दिदी हो। फाइनली गाइज, हाम्रो दुला बाबु चाहिँ हजुर एकछिन, मेरो दुला,
ब्लग
मेरो दुला भाइलाई चाहिँ हजुरलाई देखाउन चाहन्छु म। ल आऊ आऊ भाइ आऊ, मेरो भाइ यता आउनु अलि यता।
ल
सन्दीप, ल बधाई छ है तिमीलाई।
धन्यवाद दिदी।
हजुर
म त किन लजाउने र होइन?
अनि ल त होइन, बिहा हुन लाग्यो भने चाहिँ लजाउँछ नि। ल धेरै धेरै बधाई छ तिमीलाई।
हजुर।
मेरो चाहिँ यो भाइ फेरि शान्ति न होइन नि, फेरि आर्मी हो, आर्मी सलन्ट हो त्यो एकचोटि। लाउरे भाइ हो मेरो चाहिँ। ल के भन्न चाहन्छौ तिमीलाई? चाहन्छौ
भन्ने त के भन्ने, अब खुसी लागिरहेको अब बिहे गर्नु पाउँदा। त्यति के भन्ने त होइन,
बिहापछि चाहिँ के कस्तो हुन्छ भन है।
बिहेपछि के कस्तो हुन्छ अब त्यो भन्नु मैले त रमाइलो लाग्यो। अब पछि चाहिँ कस्तो हुन्छ, हामी चितवन जाने जति चाहिँ।
कता अरे हामी चाहिँ जन्ती जाने? ल गाइज हेर्नु त हेर्नु, म आज को छ मेरो मसँग, स्मृति मगर। आज चाहिँ हाम्रो भाइको बिहामा चाहिँ भेट्न जुरेको रहेछ उसँग। हाम्रो त अब पहिलादेखिको साथी नातिनी, अनि म त छेमा भएँ, मेरो त छोरी हो, छोरी हो मेरो त।
मेरो त नातिनी हो झन्, छ्यामा हो नि भने।
ऊ त फेरि ऊ बहिनी। अनि अलि नजिक आउनु हजुर। अनि कसले चाहिँ चिन्नु भएन र स्मृतिलाई? एकचोटि तिम्रो डायलग भनिदेऊ नि त, के हो एउटा तिम्रो।
के हो?
मैती राम्री छु, मलाई नचिने त को होला र?
ल देख्नु है नि, त्यही हो।
देख्नुभयो, देख्नु हजुर पनि आइसक्यो है। हजुर पनि त
म हजुरआमा हो नि, मेरो नातिनी हो। छैन तर मेरो हजुरआमा म माया गर्ने, सानोदेखि मेरो छोरीहरूले भन्दा पनि माया गर्ने मेरो नातिनी।
हजुरआमै राम्रो, नातिनी त्यसै राम्रो।
भोलि चाहिँ नानीसँग नानी नानी भोलि हजुरसँग नाचेर हामी पनि भाइरल हुन पर्यो क्या।
भ्लगमा मात्रै होइन है फेरि साँच्चीकै
जान्छु भयो नि भोलि त।
जानु पर्यो नि भाइकोमा नि
हिँड न।
नभए
देखाउन अब।
आन्टी आन्टी भनेछु, अहिले आफै बोल्नुहुन्न अनि।
यता चाहिँ यहाँ पूजा कार्यक्रम भइरहेको छ।
ल भुलचुक भएका ल भगवान् सबैलाई दियो भनेर है। ओम आकाशे अनिलिङ्गानि अनिलिङ्गानि भूतले पाताले अनिलिङ्गानि
यिनै हो नि।
उहाँ चाहिँ दुलाको आमा,
सर्वादेव नमस्तुते तत्त्वाय देवेश रूपाणं परमाय च अनेन सर्वदेवानां पवित्रेभ्यो नमो नमः।
दुलाको बाउ, ठुलो बुवा,
प्रशस्तान देवान रूपाणां पवित्र शुभ विवाह शुभ सहितादि दिव्यानां सम्पूर्ण देवतादि होमादि कर्मणि कर्मकर्ता सर्वेभ्यो स्वाहा।
दुलाको फुपू।
आकाशे अनिलिङ्गानि भगवान बुद्धि धनाय देव्यै नमस्ते।
ल गाइज, हामीले त्यहाँ भाइको हल्दीको लागि चाहिँ यति चाहिँ प्रिपेरेसन गरेँ।
मैले हामीले गरेको।
अनि सो गाइज होइन, यो चाहिँ हाम्रो चाहिँ दाइले है विदेशबाट लिएर आइसकेको थियो कि दुलाको ड्याडीले। अनि यो चाहिँ हामीले चाहिँ आफै यसरीको बनायौँ। यतिको चाहिँ के कस्तो भएको छ हाम्रो आफ्नै डिजाइनमा बनाएको यो चाहिँ। ल अब हाम्रो यहाँ राजाको चाहिँ हो सन्दीप हल्दी सुरु हुँदैछ। कस्तो लाइट आएको नि हजुर।
यहाँ हल्दी गर्ने अरे।
भिडियो हल्दी त परिवार है परिवार।
ल है,
ल है, आजबाट हाम्रो सन्दीप दुईजना हुने भयो।
खुट्टा छुन नलाई नि मैले
आज हुन्छ आज लाउने हो धेरै न।
त्यसो भइसक्यो।
त के गरे मलाई जस्तो भइरह होला है।
पिरो पिरो आगालामा अहिले
हो ए यो बेसर भएर।
तिमी त्यसरी नै पहेँलो भऊ, सबै कुरा होस्। मेरो बाबुलाई म त हातले नै दलिदिन्छु, मैले सानोमा पनि तेल नआउने मेरो बाबुलाई।
अबे ल
हो त्यसरी
त्यही भएर अघि धोर आएको काउची लाग्छ त्यस्तो।
ए ल हेर्छ है। भान्जा छोटो न, भान्जा नछेक न, बस त। अर्को अर्को छिटो जोड न भान्जा। ह्याप्पी हल्दी। ओइ भयो। यहाँ खाना हतार भइसक्यो, म खुवाउन दिने होइन धेरै, सबै उहाँ बस्नु भएको सबैलाई दिने हो।
भयो ल अब भयो त्यति।
ल खुवाउ खुवाउ, मम्मी ड्याडीलाई खुवाउ न।
आइसक्यो मैले बाबु आधा आइसक्यो।
अब मम्मीलाई। दाइ कस्तो लागिरह त छोराको बिहा? कस्तो भइरह त छोराको बिहा?
एकदम खुसी, अनि बिहा यसरी खुसी गर्न पाउँदा एकदम खुसी छु म, ह्याप्पी।
ओके।
दिनैभरि नाच्नेको ताती किन विश्वास नभएको म माथि, दिनैभरि नाच्नेको ताती किन विश्वास नभएको म माथि।
ए सुन्न पाए बाजाको रनको हराउँथ्यो नि यो मनको पिरनको।
बनायो नि बाँच्नु न मर्नु, भोलि बिहे आज चाहिँ फोन गर्नु। बनाइहाले बाँच्नु न मर्ने, भोलि बिहे आज नै फोन गर्नु।